यहाँ बाटोदेखि अझै तल्लै जानुपर्छ, बाटो बाटो मेन रोड।
लाइफमा
गाडीहरू यसरी हिँड्ने गर्छ गाडीहरू। हामी चाहिँ अब यहाँ ठाउँमा ऊ त्यहाँ खाली रहेछ, हामी त्यहाँ धुलाउने। अब यो दुलो दुलोहरू बहुत गहिरो पो त छ त। अनि हाल फेरि पनि स्वागत छ। आज फेरि पनि धेरै दिनको बादमा हामी खोला जाँदैछौँ। अहिले हेर्नुहोस् यस्तो उकालो जाँदैछौँ, हेर्नु यस्तो तलदेखि आएको कि आमा उकालो पुरा सासै फुलिसक्यो। यो ठाउँहरू यस्तो छ, उकालो बाटो, जङ्गलै जङ्गल। यता गुफा हेर्नु न गाइस, यस्तो छ गुफा, पुरा जङ्गलै जङ्गल भइसकेको छ बाटो।
त्यही त
पहिला खतरा सफा थियो, यता
खोला चाहिँ
जङ्गल भइसक्यो पुरा जङ्गली एरिया।
अब के भन्दैछ
अनि उहाँ हेर्नु यता घरहरू यस्तो दामी बनाएको छ कि हेर्नु न, आम्बो यस्तो नि त। यो चाहिँ खास गरी चाहिँ टुरिस्टहरू बस्ने घर है, जो लङ ट्राभल गरेर आउने भाडामा बस्छ नि हो त्यस्तो ठाउँहरू हो त्यो चाहिँ त्यो घर। ए अनि पहिला चाहिँ गाइस यो ठाउँमा चाहिँ यो एरियामा चाहिँ रेस हुने गर्थ्यो। यो ठाउँमा पहिला रेस भएको थियो होइन, यहाँ खतरा रेस पो भएको थियो त पहिला। एकचोटि दिल्लीको केटीले पनि लगेको भन्छ।
पैदल आयो यस्तो हुन्छ भने
र हामी चाहिँ अझै गाइस यहाँदेखि लगभग कति होला टाइम होला, कति किलोमिटर?
यहाँबाट 1 किलोमिटर पनि छैन हौ।
गाइस कोरियरवाला होइन कि हो?
यहाँबाट अब गहिरोलाई हो, गहिरोलाई हो।
मेरो हृदय हो कमाउँछ
कमाउँछ नि है, यो दिनभरि डुल्दा डुल्दा हत्तु छ
तर स्कुटीमा त हो के त।
तर त हामीलाई पो कुदाउने रहर भएर जस्तो हुन्छ। पछि कामै त्यो भयो भने त वाक्कै।
कति कुदाउने जस्तो हुन्छ होला।
मलाई उता मेरो बाइकै मस्तै लाग्छ, अर्को के कुदाउनु लागिरहेको छ, छिटो छिटो हुँदै पुरा त्यो बेचिदिन्छु म।
बाटोदेखि अझै तल्लै जानुपर्छ, बाटो बाटो मेन रोड।
बर्थडे गर्नु छैन हामी
यहाँको नजाराहरू चाहिँ एकदमै दामी है। बिहान चाहिँ एकदमै मजा हुन्छ बिहानको टाइममा है। बिहान जब त्यो घाम निक्लिन्छ नि त्यतिखेर चाहिँ मजाको भ्यू आउँछ। अहिले चाहिँ घाम लागेर त्यति खास छैन, गरमले तातेर खत्तम भइसक्यो मान्छे। बाटो बाटो मेन रोड हिँडेको छ हामी होइन। अर्को एउटा भिडियो गर्दै गाडीहरू यसरी हिँड्ने गर्छ गाडीहरू सबैले होइन।
आज हामीले लुगा धुने ठाउँ पाउँदैन जस्तो छ है गाइस, जता हेऱ्यो त्यतै सबै प्याक छ।
खतरा छ त मान्छेहरू, तर पहिलाभन्दा खतरा सुक्यो खोला नि।
अहिले हिउँदो हो नि त,
तर साथी तर बर्खामा चाहिँ खतरा हुन्छ नि त।
बर्खामा त अहिले यहीँ कानमै आउँछ त्यो झरेको पानी।
एकचोटि यही लाइनतिर होला होइन, हामीले त्यो एउटा पग्ला त्यो एउटा दाइ थियो नि खोजेको।
पग्ला म आइनँ त्यति बेला।
थिएन तपाईँ?
के चाहिँ पग्ला हो? दाउद त होइन, अर्कै होला।
होइन दाइ
के को नाम थियो? बेबी मममा के कस्तो थियो?
के थिएन, मैले पनि दा यो लाइनतिर जङ्गलतिर हामीले सबै खोजेको तल तलसम्म।
दाउद मामालाई खोज्छु, हामी पनि गएको
याकुबलाई झर्ने
कल चाहिँ रिसिभ गर्ने कि कता छ? अलि अलि आउँदैछु गर्छ, अलि अलि होइन पुरै आउनु छिटो आउनु भनेको उसले भन्नु खोजेको जस्तो अलि अलि भनेको चाहिँ
रहेछ। हामी त्यहाँ धुलाउने। अब यता पनि मान्छे रहेछ नि, तर यता चाहिँ रहेनछ।
हिँड्दा हिँड्दा आइपुग्यौँ हामी खोलामा।
यो है अब ओह्रालो झर्नुपर्छ यहाँदेखि।
यस्तो राम्रो
यस्तो छ ठाउँ,
यो दृश्यहरू
यस्तोहरू ठाउँहरू यस्तो छ। ए यताको पहाडहरू यस्तो छ है, हिमाल मेघालयको ठाउँ।
फ्रेस हुनुपर्ने है रिसोर्टहरू बनाउनु
टाढो छ कि अनि आउँदैन। छ्या पुरा खत्तम रहेछ होइन, प्लास्टिकै प्लास्टिक बनाइदिएर के बनाएको त्यस्तो।
प्लास्टिक ए खतम।
ऊ
ल
यता चाहिँ अलिक टाढो भएर होला कि मान्छे नआउने नि त्यति। ढाइवटा त छेउ छ नि त मान्छे त।
एकचोटि हामी रेबीका हामी पौडी खेल्न आएको थियो कि, अहिले नै आएको नि त, अब बल्ल बल्ल आउनु पाएको होइन। कोही घन्टासम्म पौडी खेलेको हौ, म नुहाएर जिउ सुकेर फेरि नुहाएर फेरि आयो। कहाँ त निस्किँदैन त, जाउँ न भयो त। घरि कुकुरलाई फालिदिन्छ पानीमा, कुकुर नुहाइदिन्छ, घरि के गर्छ।
गाइस हामी चाहिँ धुलाउने ठाउँ यो हो, बल्ल बल्ल आइपुग्यो।
आउनु पर्यो।
टाढो पानी तर घाममा भएको पानी त खानु हुँदैन भन्छ, जम्सहरू हुन्छ कि खतरा।
यहाँ चाहिँ धुने ठाउँ
ए यहाँ पनि गहिरो छ नि यहाँ बिचमा त। हामी उतो कुना कुनातिर पहिला माछा मार्थ्यौँ, बल्छी हान्थ्यौँ, यत्रो यत्रो माछा पो आउँथ्यो।
यता नदेखाऊ है।
म तर विसर्जन गरेको।
1 hour later.
Final guys, मैले चाहिँ कपडा सपडा धुलाइसक्यो। अनि अहिले फिलहाल यता घुम्न जाँदैछु। अनि त्यहाँ हाम्रो दाइ चाहिँ त्यहाँ धुलाउँदै रहेछ, धुलाउँदैछ। मैले चाहिँ धुलाइसक्यो। अनि पहिलाको ठाउँहरू यसो घुम्न आएको नि त होइन। पहिला यो ठाउँ चाहिँ हामी नुहाउँथ्यौँ, पौडी खेल्थ्यौँ। अनि त होइन यस्तो फोहोर भएको छ कि यहाँ झर्ना थियो, सुकेर पानी सुकेर खत्तम भइरहेछ पनि। यो दुलो दुलोहरू त बहुत गहिरो पो त छ त होइन न गाइस। यस्तो भइरहेछ झर्नाको हालात। पहिला हामी यो ठाउँमा आउँथ्यौँ, गु जसो देख्ने रहेछ त यो त नि, तर यो चाहिँ गु होइन लेउ है। यस्तो भइरहेछ पुरा फोहोर भएर ठाउँहरू यस्तो भएछ।